सँगै एटलान्टिक महासागर पार गरी अमेरिका आएँ। विभिन्न दुःखको सामना गर्दै सत्यको पक्षमा उभिन आएको छु। मेरो नाम हो बुलेट प्रुफ शेर्पा, बुलेट प्रुफ शेर्पा, बुलेट प्रुफ शेर्पा।
हामी अर्को फिल्म बनाउँदैछौँ बुलेट प्रुफ शेर्पा। यो अलिकता फरक धारको हुन्छ, तर यसलाई चाहिँ जाति विशेषको हिसाबले हेर्ने कि यसलाई शेर्पा भन्ने बित्तिकै एउटा जाति त छँदैछ, आफ्नो गौरव छ, त्यसमा पनि शेर्पा भन्नाले सफलताको शिखरमा पुग्नलाई सहयोग गर्ने व्यक्तिलाई शेर्पा भनिन्छ। जस्तै अमेरिकाको कुनै एक राष्ट्रपतिले भन्नुभएको थियो, "I have too many Sherpas behind me", अर्थात् उहाँले चाहिँ सहयोग गरेर सफलता प्राप्त गरिदिने शेर्पाहरू धेरै छन् उहाँको क्रुमा भने जस्तै यसलाई जाति विशेषको रूपमा नलिदिनु होला। आफ्नो जातको गौरव छँदैछ, हामी सबभन्दा पहिले नेपाली हौँ र यसमा बुलेट प्रुफ शेर्पा एउटा काल्पनिक एक्सन मुभी बन्नेछ।
नलिनु भनेर शेर्पालाई जातिगत लिनु भए हुन्छ, किनभने जहाँ जहाँ नेपालीहरू फैलिया छन्, म नेपाली हुँ भनेर पहिलो पहिचान दिँदाखेरि शेर्पाको नाम लिएर दिँदै हुन्छ। त्यो एउटा पहिचान हामीले स्पष्ट गरिसकेका छौँ। म 2 वर्ष अगाडि मात्रै संयुक्त राष्ट्र सङ्घको एउटा मिटिङमा, मिटिङको नामै शेर्पा मिटिङ भनेर राखिएको थियो। त्यो सबै हाम्रा शेर्पाहरूले हामी नेपालीलाई विश्वमा चिनाउनको लागि राखेको नाम हो। त्यो नाममा यहाँहरूले चलचित्र बनाउनु भएको छ। त्यो हाम्रो आफ्नै जाति नेपाली जातिको चलचित्र हो। त्यो चलचित्र पनि विश्वमा जहाँ जहाँ हामी नेपाली फैलिया छौँ, नेपाली डायस्पोरा रहेको मुलुकमा नेपाली चलचित्रकै रूपमा शेर्पा जातिभन्दा पनि हाम्रो आफ्नै जातिको रूपमा प्रचलित हुनेछ र त्यसलाई त्यसरी नै हामीले अगाडि लैजानेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु।